रातो रातो भएको थियो क्या मा कसम, मेरो कार्यक्रममा आएर मान्छे लडिरहेको छ र भोलि मा कसम होइन ब्याट नउठ्ला होइन, भोलि केही प्रब्लम होला हस्पिटल म त प्रब्लम हो नि त। म त दिमागमा यो आइसकेको थियो कि अब चाहिँ एम्बुलेन्स बोलाएर चाहिँ अब चाहिँ लिएर गइहाल्नु पऱ्यो भने पानी खाएर पनि अलिकति तिमीलाई त्यस्तो केही प्रब्लम अझै भयो भने तिमी बेहोसै भयो भने हस्पिटल लानुपर्छ भने दिमाग मैले सोचिसकेको थिएँ क्या।
आम्बो।
मैले चाहिँ अब लानु परिहाल्छ भने मैले दिमाग आइसकेको थियो क्या। ए बाबा मा कसम सातो आयो भाइ छ्यार यस्तो काम यार तिमीले मलाई प्रायः
ल है, यो भिडियो को कसले हेर्नुहुन्छ होइन, के भन्छ अरे, मैले आज ह्यान्सी दाइलाई दामी प्राङ्क हानेको छु है।
मम्मी कसम अब फेरि म यस्तो नि त, अब मेरो म घरमा मम्मी प्रेसरको बिरामी हुनुहुन्छ नि त, अनि म बेला बेला मम्मीलाई पनि गाह्रो बनाइरहेको हुन्छ। म त रियालिटी सोध्दैन नि त, किनकि म आफैले भोगिरहेको छु नि त, यो त स्टिल भोगिरहेको छु नि त प्रेसरको। अनि म त कस्तो साइको भयो यार, म त प्रेसरले लडाएँ सोचेँ नि त मनमा नै, ला म प्रेसर लडायो, ओ my God. अब यस्तो झप्पा चाहिँ प्रायः प्रेसर लडाउँछ नि त। म त यार कहाँ यार म यस्तो साइको बनायो यार।
होइन, मैले त के गरौँ के गरौँ, ह्यान्सी दाइसँग त भेटिरहेको हुन्थ्यो नि त।
ए भाइले हामीलाई प्र्याङ्क हानिदिरहेको क्या मा कसम।
ल ल, यो होइन, यो पोडकास्ट चाहिँ जो जसले हेर्नुहुन्छ होइन, उहाँले चाहिँ सबैलाई भन्छु कि मैले चाहिँ ह्यान्सी दाइलाई चाहिँ, ह्यान्सी दाइले मलाई कतिको माया गर्नु हुँदो रहेछ।